असोज 2 मा हुने निर्वाचनका लागि दलहरू उम्मेद्वार छान्न व्यस्त। कंग्रेसमा 115 तहको मात्र उम्मेद्वार टुङ्गियो। एमालेको स्थायी समिति बैठक जारी। सुरक्षाको प्रबन्ध मिलाइसकिएकाले निर्वाचनमा ढुक्क भएर सहभागी हुन मतदातालाई गृहमन्त्रीको आग्रह। नेपाली सिमेन्ट उद्योगमा 36 अर्ब रुपैयाँ चिनिया लगानी भित्रियो। दैनिक 6000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने लक्ष्य। शक्तिशाली हाइड्रोजन बमको सफल परीक्षण गरिएको उत्तर कोरियाको दावी। परमाणु कार्यक्रम खतरापूर्ण रहेको भन्दै अमेरिका, दक्षिण कोरिया, रुस र चीनद्वारा भत्सना। र आगामी साता काठमाडौँमा हुने पल्सर स्पोर्ट्स अवार्डको 4 विधाका उत्कृष्ट 5 को मनोनयन सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि 2 साता मात्र बाँकी रहँदा सत्ता नेतृत्वकर्ता दल नेपाली कंग्रेस आन्तरिक विवादमा फसेको छ। प्रदेश नम्बर 2 का अधिकांश जिल्लाको उम्मेद्वार छनौटमा प्रभावशाली नेता हावी भएपछि कंग्रेसले उम्मेद्वारको टुङ्गो लगाउन नसकेको हो। असोज 2 गते हुने 136 स्थानीय तह मध्ये 115 वटामा सहमतिमा उम्मेद्वार तोकिएको कंग्रेस पार्टी कार्यालयका सचिव प्रेम केसीले जानकारी दिनुभयो। तेस्रो चरणमा मतदान हुने 8वटै जिल्लाका सभापतिहरूले सहमतिमा तय भएका उम्मेद्वारको टिकट बुझेको उहाँले बताउनुभयो। पहिलो र दोस्रो चरणको स्थानीय चुनावमा समयमा उम्मेद्वार छनौट गर्न नसक्दा पराजय बेहोरेको निष्कर्ष निकालेको कंग्रेसमा त्यही समस्या तेस्रो चरणको स्थानीय निर्वाचनमा देखिएको छ। आन्तरिक भागबण्डा मिल्न नसक्दा टिकट वितरणको जिम्मा पाएका महामन्त्री शशाङ्क कोइराला र केन्द्रीय सदस्य विमलेन्द्र निधि सहितको हिजो अबेर रातिसम्म बसेको बैठकले 115 वटा स्थानीय तहको उम्मेद्वार छनौट गरेको थियो। बैठकमा सहभागी स्रोतले भन्यो, महामन्त्री कोइराला आज पोखरा जाने कार्यक्रम परेकाले साँझ पुनः बैठक गरेर बाँकी उम्मेद्वारको टुङ्गो लगाउने भनिएको थियो, तर कोइराला पक्षले बैठक बहिष्कार गरेको भन्ने खबर सार्वजनिक भएपछि परिस्थिति बदलिएको छ। आन्तरिक भागबण्डा नमिल्दा कंग्रेसको सप्तरी, सिराहा, बारा र पर्साका अधिकांश स्थानीय तहको उम्मेद्वार छनौटमा विवाद छ।
जनकपुर उपमहानगरपालिकाको उम्मेद्वार टुङ्गो लगाउन एमाले स्थायी समिति बैठक बसिरहेको छ। भक्तपुरको बालकोट स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा जारी स्थायी समिति बैठकले जनकपुर उपमहानगरको उम्मेद्वारको नाम टुङ्गो लगाउने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। यसअघि हिजो बसेको स्थायी समिति बैठकले वीरगञ्ज महानगर, कलैया र जितपुर सिमरा उपमहानगरको उम्मेद्वारको नाम टुङ्गो लगाएको थियो। जनकपुर उपमहानगरको उम्मेद्वारको नाम टुङ्गो लागेसँगै एमाले तेस्रो चरणमा हुने स्थानीय तहको निर्वाचनका लागि सबै उम्मेद्वार टुङ्गो लगाइसक्नेछ। नगरपालिका र गाउँपालिका उम्मेद्वारको नामावली भने जिल्ला र प्रदेशले तय गरिसकेको एमाले जनाएको छ। पछिल्ला केही दिन यता एमाले 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते हुने स्थानीय तहको निर्वाचनका लागि आफ्नो पार्टीबाट उम्मेद्वार छान्ने कसरतमा जुटेको छ।
तेस्रो चरणको स्थानीय तह निर्वाचनमा वीरगञ्ज महानगरपालिकाको प्रमुखमा राष्ट्रिय जनता पार्टी नेपालमा 3 जनाको नाम सिफारिस भएको छ। केन्द्रबाट खटिएको निर्वाचन पर्यवेक्षक टोलीले 3 पटक मेयर जितेका विमल श्रीवास्तवसँगै राजेशमान सिंह र सुरेन्द्र कुर्मी पटेललाई सम्भावित उम्मेद्वार भन्दै सिफारिस गरेको छ। नाम सिफारिसका लागि शक्ति प्रदर्शन गर्ने क्रममा श्रीवास्तव र सिंह पक्ष बीच वीरगञ्जमा झडप समेत भएको छ। राप्रपाबाट 3 पटक मेयर भएका श्रीवास्तव पछिल्लो समय तमलोपामा आबद्ध थिए। पछिल्लो मधेस आन्दोलनको नेतृत्व गरेका सिंह युवा माझ लोकप्रिय छन्। त्यस्तै तत्कालीन सद्भावनामा रहेका सुरेन्द्र कुर्मीको नाम समेत महानगरका लागि सिफारिस गरिएको छ। उम्मेद्वारका आकांक्षी धेरै भएपछि राजपाले तेस्रो चरणको स्थानीय तह निर्वाचनमा उम्मेद्वारको टुङ्गो लगाउन समस्या भएको छ। चुनाव आउन 2 साता मात्र बाँकी रहँदा सिराहा र सप्तरीमा अहिले पनि उम्मेद्वारको टुङ्गो लाग्न सकेको छैन। अन्य 6 जिल्ला स्थानीय तहका लागि सम्भावित उम्मेद्वारको सूची केन्द्रीय पर्यवेक्षकको टोलीले पार्टी केन्द्रीय कार्यालयमा बुझाएको छ। अध्यक्ष मण्डलको भोलिको बैठकमा सिफारिस भएका नाममा छलफल गर्दै पर्सि मंगलबारसम्म उम्मेद्वारको नाम टुङ्गो लगाउने तयारी भइरहेको महासचिव केशव झाले बताउनु भएको छ।
गृहमन्त्री जनार्दन शर्माले आगामी असोज 2 गते हुने तेस्रो चरणको निर्वाचनमा ढुक्क भएर मतदान गर्न मतदातालाई आग्रह गर्नुभएको छ। जनकपुरमा आज आयोजित सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री शर्माले निर्वाचनका लागि सुरक्षा व्यवस्था कडा पारिएको भन्दै निश्चिन्त भएर मतदान गर्न आग्रह गर्नुभएको हो। केही ठाउँमा बाढी पहिरोले पुर्याएको क्षति बाहेक कुनै अवरोध नभएको भन्दै उहाँले सरकारले शान्ति सुरक्षाको कडा व्यवस्था गरेको बताउनुभयो। तेस्रो चरणको निर्वाचन भयरहित वातावरणमा सम्पन्न गराउन गृह मन्त्रालयबाट केन्द्रीय सुरक्षा नीति तयार भइसकेको भन्दै उहाँले जिल्लास्थित सुरक्षा निकायलाई समेत आफ्नो जिल्लाको सुरक्षा नीति बनाउन निर्देशन दिनुभयो। वर्तमान सरकारले संविधान संशोधनलाई प्राथमिकतामा राखेको उल्लेख गर्दै उहाँले उपयुक्त समयमा संविधान संशोधन गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
नेपालको सिमेन्ट उत्पादनमा चीनको एक निजी कम्पनीले 36 अर्ब 75 करोड़ रूपैयाँ लगानी गर्ने भएको छ। चीनको होक्सी नामक कम्पनीले नेपालको शिवम सिमेन्टसँगको संयुक्त लगानीमा नवलपरासीमा सिमेन्ट उद्योग खोल्न लागेको हो। 900 मेगावाट क्षमताका अरुण तेस्रो र माथिल्लो कर्णालीमा आएको वैदेशिक लगानी पछिको तेस्रो ठूलो लगानीको प्रतिबद्धता आएको लगानी बोर्डले जनाएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रम बीच बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO Mahaprasad अधिकारी र चिनिया कम्पनी होक्सीका निर्देशक वेई पेङले परियोजना लगानी सम्बन्धी सम्झौता PIA मा हस्ताक्षर गर्नुभएको छ। हस्ताक्षर कार्यक्रममा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की तथा नेपालका लागि चिनिया राजदूत यु होङको समेत उपस्थिति थियो। सम्झौता अनुसार कम्पनीले नवलपरासीमा सिमेन्ट कारखाना स्थापनाका लागि सो रकम लगानी गर्नेछ। खानीका लागि आवश्यक ढुङ्गा भने पाल्पाको ज्यामिरेबाट निकालिने सम्झौतामा उल्लेख छ। सन् 2018 को पहिलो 3 महिनादेखि नै सिमेन्ट उत्पादन सुरु गर्ने भनिएको सो उद्योगबाट दैनिक 6000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने लक्ष्य राखिएको छ। उत्पादन क्रमशः वृद्धि गरी दैनिक 12,000 टन पुर्याइने सम्झौतामा उल्लेख छ। उद्योगबाट 1000 भन्दा बढी नेपालीले प्रत्यक्ष रोजगारी पाउनेछन्। विदेशी लगानी भित्र्याउने नाममा बढी सहुलियत दिएको भन्दै सिमेन्ट उत्पादन गर्दै आएका नेपाली उद्योगीले भने लगानी बोर्डको आलोचना गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। पहिरोका कारण अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड 9 घण्टापछि सञ्चालनमा आएको छ। लगातारको वर्षाले खसेको पहिरोका कारण बिहानदेखि अवरुद्ध सडक खण्ड दिउँसो 2:30 बजेबाट सञ्चालनमा आएको हो। 5 किलो र जलबिरेको बीच भागमा पर्ने तुइनमा खसेको ढुङ्गा फुटाएपछि सडक सञ्चालनमा आएको जिल्ला ट्राफिक प्रमुख सन्तोष पन्तले जानकारी दिनुभयो। सो सडक खण्ड अन्तर्गत कालीखोला, मुगलिनको मुख, 4 किलो, भालुढुङ्गा, जलबिरे र चोरखोला लगायतका स्थानमा खसेको पहिरो पनि पन्छाएको हाम्रा सहकर्मी विमल खतिवड़ाले जनाएका छन्। त्यस्तै निरन्तरको वर्षाले पहिरो खसेपछि अवरुद्ध बनेको पृथ्वी राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा आएको छ। राजमार्गको फिस्लिङ र घोप्टे भिरमा पहिरो खसेको छ। बाटो खुलाउन पहिरो पन्छाउने काम भइरहेको सहकर्मी हरिहर सिंह राठौरले जनाएका छन्। त्यस्तै स्याङ्जाको गल्याङ चापाकोट दामाचौर सडक खण्ड पहिरोका कारण 3 दिनदेखि अवरुद्ध छ। निरन्तर परेको अविरल वर्षाका कारण सडकको विभिन्न स्थानमा पहिरो खसेपछि बाटो अवरुद्ध हुँदा सवारी साधन अलपत्र परेका छन्। यस्तै सिन्धुपाल्चोक स्थित कोदारी राजमार्गको सिरिसेमा माथिल्लो भागबाट आएको खोलाले बाटो बगाउँदा यातायात ठप्प छ। अविरल वर्षाका कारण सडक खण्ड भाँसिँदा विभिन्न स्थानमा पहिरो तथा खोला सडकले बगाएको छ।
मुस्लिम धर्मावलम्बीले महान पर्व बकरीद आज हर्षोल्लासपूर्वक मनाउँदैछन्। ईद उल फित्र अर्थात् रमजान पर्वको 17औं दिनमा बकरीद मनाउने धार्मिक विश्वास छ। मुस्लिम धर्मावलम्बीले बिहान स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने र एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गर्दै बकरीद मनाउँदैछन्। पर्वको अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भीड लागेको थियो। यसैबीच काठमाडौँ उपत्यकामा आजबाट इन्द्र जात्रा सुरु भएको छ। जात्रा आरम्भको क्रममा हनुमान ढोकाको काल भैरव मन्दिर अगाडि लिङ्गो ठडाई इन्द्र ध्वजा फहराइएको छ। यस्तै भक्तपुरमा पनि पोल स्थित जंगलबाट ध्वजा फहराउन ल्याइएको लिङ्गोलाई नेपाली सेना, सशस्त्र प्रहरी तथा स्थानीयवासीको सहयोगमा उठाइएको थियो। लिङ्गो उठाउँदा विशेष बाजागाजा सहित गोर्जुको पल्टनले तोप पड्काएको थियो। परापूर्वकालमा भगवान इन्द्र र दैत्यहरूबीच घमासान युद्ध हुँदा इन्द्रले ती दैत्यहरूमाथि विजय हासिल गरेको खुसियालीमा लिङ्गो ठडाउने गरिएको किंवदन्ती छ।
अघि प्रसारित पहिरो सम्बन्धी समाचारमा खोलाले सडक बगाएको छ हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। महानगरीय प्रहरी अपराध महाशाखा टेकुले 1500 दरका प्रतिबन्धित भारतीय रुपैयाँसहित दुईजनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 15 अन्नपूर्ण चोक क्षेत्रमा अवैध भारू बोकेर हिँडिरहेका बाँकेका कृष्ण कुमारी शर्मा र गोरखाका अर्जुन भण्डारीलाई हिजो पक्राउ गरिएको हो। महानगरीय प्रहरी अपराध महाशाखा टेकुले आज पत्रकार सम्मेलन गरी उनीहरूलाई सावधानी गरेको हो।
नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर 5 का बासिन्दा दैनिक उपभोग्य वस्तु खरिद गर्न डुङ्गाको जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। नजिकको भारतीय बजारमा सुरक्षाकर्मीले सुरक्षा जाँचको नाममा घण्टौं लाइनमा राखेर दुःख दिने गरेकाले जोखिम मोलेर डुङ्गाको यात्रा गर्नु परेको उनीहरूले बताएका छन्। उनीहरू हरेक दिन डुङ्गा तरेर घरायसी सामान किन्न 30 किलोमिटर टाढा पर्ने भारतको बहुवार बैठवलिया करमहिया निच लाउल बजारमा जाने गरेको सहकर्मी नवीन पौडेलले जनाएका छन्। भारत बिहारको नजिक पर्ने बजार भेडीहारी, वैशालोटरमा दैनिक उपभोग्य सामग्री किनमेल गर्न जाँदा भारतीय सुरक्षाकर्मीले जाँचको नाममा दुःख दिने गरेको स्थानीय बहुवर अन्सरीले बताए। सुस्ताराबारीको पक्लिहवा बीचमा रहेको नारायणी नदीमा ठूलो डुङ्गामा तरेर पक्लिहवा हुँदै भारतको उत्तर प्रदेशमा पर्ने ती बजारमा किनमेलका लागि उनीहरू पुग्ने गरेका छन्।
पत्रकार तथा लेखक यज्ञेश नयाँ पुस्तक भुइयाँ लिएर पाठकमाझ आएका छन्। राजधानीको पर्यटन बोर्डमा आज आयोजित कार्यक्रममा लेखक कुमार नगरकोटी र मानवाधिकार आयोगकी सदस्य मोहना अन्सारीले पुस्तक लोकार्पण गरे। मधेस घुमेर त्यहाँको जनजीवनलाई 11 कथा मार्फत यज्ञेशले बुन्ने प्रयास गरेका छन्। लेखक नगरकोटीले पुस्तकका पात्रहरू यथार्थ, जीवन्त र साधारण रहेको टिप्पणी गरे। त्यस्तै अन्सारीले सामाजिक न्यायको पक्षमा राज्यविरुद्ध उभिन आँट गर्नेहरूका लागि कथा सङ्ग्रह प्रमाण सामग्रीको रूपमा रहेको बताइन्। लेखक यज्ञेशले सामान्य व्यक्तिका असामान्य कथाहरूको सङ्गालो भुइयाँ भएको दावी गरे। भुइयाँलाई फाइन प्रिन्टले बजारमा ल्याएको हो। यज्ञेशका यसअघि दुई अनुवाद कृति मोहनदास र नेलकटर सार्वजनिक भइसकेका छन्।
कान्तिपुर डायरीमा अब दार्चुला डायरीको पालो।
दार्चुला डायरीमा मनोज बडुको नमस्कार। प्रदेश नम्बर 7 को सबैभन्दा ठूलो चमेलिया जलविद्युत आयोजनाले 3 महिनापछि बिजुली उत्पादन गर्ने भएको छ। शैलेशिखर नगरपालिका 1 बलासमा निर्माणाधीन 30 मेगावाट क्षमताको आयोजनाले नोभेम्बरमा बिजुली बाल्ने गरी निर्माण कार्य अगाडि बढाइरहेको आयोजनाले जनाएको छ। अहिले आयोजनाको काम अन्तिम चरणमा पुगेको र सबै मेसिनहरूको परीक्षण गरिसकेकाले आउँदो अक्टोबरको दोस्रो हप्ताबाट विद्युत परीक्षण उत्पादन सुरु गर्ने आयोजना प्रमुख अजय कुमार दाहालले बताउनुभयो। मौसममा आएको परिवर्तनले गर्दा जिल्ला अस्पतालमा भाइरल र निमोनियाका बिरामीहरूको चाप बढेको छ। दैनिक जसो अस्पतालमा 25 देखि 30 जनासम्म भाइरल र निमोनियाका बिरामी उपचारका लागि आउने अस्पतालले जनाएको छ। बालकदेखि वृद्ध वृद्धाहरू दिनहुँ यो समस्या लिएर उपचारका लागि अस्पताल आउने डाक्टर सुरेन्द्र प्रसाद भट्टले बताउनुभयो। मार्मा गाउँपालिका 4 मेलेघाटमा पुल नहुँदा मर्मतीका 70 जना बालबालिकाहरूको पढाइ प्रभावित भएको छ। एक महिनादेखि नदीमा पुल नबन्दा विद्यालय उमेर समूहका सबैजनाको पढाइ छुटेको अभिभावकले बताएका छन्। विभिन्न समय सो पुल निर्माणका लागि पटक पटक सम्बन्धित निकायलाई अनुरोध गरे पनि अहिलेसम्म पुल बन्न नसक्दा बर्खामा आफ्ना बालबालिकाहरूको पढाइ प्रभावित हुँदै आएको अभिभावकहरूको गुनासो छ। जिल्लाका महाकाली र चौलानी किनार क्षेत्रका किसानहरू बर्खे बाली भित्र्याउन थालेका छन्। गर्मी हुने भूभागमा मकै तथा धान बाली पाक्न थालेसँगै बर्खे बाली भित्र्याउन किसानहरूलाई अहिले चटारो सुरु भएको छ। यो समयमै पानी परेको हुनाले सिँचाइ नभएका र सिँचाइ उपलब्ध ठाउँहरूमा बर्खे बाली राम्रै फलेको किसानहरूले बताएका छन्। जिल्लाका केही ठाउँहरूमा मकै बालीमा हावाहुरी र जङ्गली जनावरहरूले नोक्सानी गरेको र धान बालीको भने राम्रै फसल रहेको कृषि विकास कार्यालयले जनाएको छ। हवस् त दार्चुला डायरी यहीँ सकिन्छ। मनोज बडुलाई बिदा दिनुहोस्। नमस्कार।
दार्चुला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। साउन अन्तिम साताको अविरल वर्षाले तराई क्षेत्रमा परेको डुबान र धरान धनकुटा सडक खण्डमा पर्ने निशाने खोला र आपगाछी बीचको सडक भत्किएपछि पूर्वको पर्यटकीय स्थल भेडेटार सुनसान हुन थालेको छ। भीडभाड र भरिभरा हुने भेडेटार सुनसान भएपछि बाह्य पर्यटकको भरमा चलेका 5 दर्जन होटल रिजोर्टहरू रित्तो देखिन थालेका छन्।
तराईमा डुबान र धरान धनकुटा सडक खण्ड पटक पटक भत्किएपछि भेडेटार सुनसान बनेको छ। सामान्य अवस्थामा दैनिक 2000 जनासम्म आन्तरिक र बाह्य पर्यटकहरू भेडेटार घुम्न पुग्ने गरेका थिए। भेडेटारमा बिहारबाट सबैभन्दा बढी पर्यटकहरू भारतीय नम्बर प्लेटकै गाडीमा आउने गरेका थिए। पछिल्लो समयमा भेडेटार पूर्वको पर्यटकीय हब सेन्टरको रूपमा विकास भएकाले भारतका सिक्किम, दार्जिलिङ, सिलगढी, बंगलादेश र बिहारका पर्यटन व्यवसायहरूसँग मिलेर अन्तर्देशीय पर्यटन सम्बन्ध बनाइएको थियो। सोही आधारमा विदेशी पर्यटकहरू आउने गरे पनि बाढी पहिरो र गन्तव्यमा जाने सडक भत्किने क्रम नरोकिएपछि पर्यटक आउन छाडेका हुन्। होटल एसोसिएसन भेडेटारका सचिव जितेन्द्र रुमदालीले भने, तराई डुबानको असर होला, साथै भेडेटार आउने सडक पटक पटक भत्किएर सम्पर्क विच्छेद हुनु पनि अर्को कारण हो। निशाने खोला र आपगाछीको बीचको सडकमा 3 पटक भन्दा बढी बाढी पहिरो गएको छ। भत्किएको सडकलाई डाइभर्सन गरेर बनाइएको अस्थायी सडक पनि पहिरोको चपेटामा बारम्बार पर्ने गरेको छ। होटल एसोसिएसनका अध्यक्ष लीलाराज लावतीका अनुसार धरान धनकुटाको भत्किएको बाटो आंशिक सञ्चालन भए पनि दुई साता यता 2-4 जना पर्यटक घुम्न आएको बताए। ढुक्कले रमाइलो गर्नेहरूको संख्यामा वात्तै घटेपछि होटल व्यवसायीहरू मारमा परेका छन्। उनका अनुसार धरान उपमहानगरपालिकामा पर्ने निशाने खोलादेखि आपगाछी सडकसम्मको सडक खण्ड केही वर्षदेखि नै जोखिममा रहेको भन्दै सडक विभागले चिन्ह लगाएर त्यतिकै छाडेको थियो। लाउतीले भने, बेलैमा बनाएको भए यस्तो अवस्था आउँदैन थियो। दशैं तिहार जस्ता चाडबाडको मुखमा पूर्वको कोशी हाइवे अन्तर्गत लगतको पहाडी रुटको मुख्य नाका मानिएको सडक खण्ड पहिरोले पुरिएर अवरुद्ध हुनु गम्भीर विषय भए पनि सरकारको ध्यानाकर्षण नपुगेको उनले बताए। सोही सडक खण्ड भएर धनकुटा, तेह्रथुम, भोजपुर, शङ्खवासभा, राजारानी लगायतबाट आवागमन हुने गरेको छ। सडक भत्किएसँगै धनकुटा, तेह्रथुम र राजारानी डाँडा बजारका क्षेत्रमा उत्पादित फलफूल तरकारी धरानको कृषि उपज बजारसम्म ढुवानी समेत गर्न नसक्दा कृषकहरू पनि चिन्तित छन्। कान्तिपुर एफएमको लागि प्रदीप मेन्याङ्बो, धरान, सुनसरी।
दार्चुलाको शैलेशेखर नगरपालिका एक बलासमा निर्माणाधीन चमेलिया जलविद्युत परियोजनाको बलाच तरिया 132 केबी प्रसारण लाइनको परीक्षण कार्य आज सुरु भएको छ। बलाच तरिया 132 केबीको प्रसारण लाइन र सब स्टेशनको परीक्षण सुरु भएको हो। जडान गरिएको उपकरणहरू 131 किलोमिटर प्रसारण लाइन, दार्चुलाको बलासमा रहेको मेन र सब स्टेशन लगायत आयोजनाका उपकरणहरूको परीक्षण कार्य सुरु भएको आयोजना प्रमुख अजय कुमार दाहालले जानकारी दिनुभयो। प्रसारण लाइनको परीक्षण सुरु गर्न प्राधिकरण कोरियाली ठेकेदार तथा परामर्शदाता इन्जिनियर लगायत प्राविधिकको टोली खटिएको थियो। परीक्षणको अवधि 15 दिन रहने बताइएको छ।
अब मुलुक बाहिरका प्रसंग। उत्तर कोरियाले शक्तिशाली हाइड्रोजन बम परीक्षण गरेको दावी गरेको छ। आणविक बमभन्दा कैयौं गुणा शक्तिशाली हाइड्रोजन बमको सफलतापूर्वक परीक्षण गरेको प्योङयाङको दावी छ। सो बम लामो दूरीसम्म मार हान्न सक्ने क्षेप्यास्त्रमा राखेर प्रहार गर्न सकिने बताइएको छ। आफ्नो छैटौं आणविक हतियारको परीक्षण पूर्ण सफल रहेको उत्तर कोरियाले जनाएको छ। विश्लेषकहरूले भने उत्तर कोरियाको दावीमाथि अध्ययन गरिनुपर्ने बताएका छन्। उत्तरले छैटौं परमाणु परीक्षण गरेपछि 6.3 म्याग्निच्युडको भूकम्प गएको अमेरिकी भूगर्भ विभागले जनाएको छ। सो भूकम्पको धक्का उत्तरको पाँचौं मिसाइल परीक्षणभन्दा पनि धेरै शक्तिशाली रहेको बताइएको छ। यसैबीच अमेरिका, दक्षिण कोरिया, चीन, रुस लगायतका मुलुकले उत्तरको परमाणु हतियार परीक्षणको भर्त्सना गरेका छन्। माइक्रो ब्लगिङ साइट ट्विटरमा ट्विट गर्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तरको परमाणु परीक्षण अमेरिकाका लागि खतरा रहेको उल्लेख गर्नुभयो। उनीहरूको बोली र व्यवहारमा अमेरिकाका लागि द्वेषपूर्ण रहेको ट्रम्पले टिप्पणी गर्नुभएको छ। त्यस्तै दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले उत्तर कोरियामाथि थप प्रतिबन्ध लगाउनु पर्ने प्रतिक्रिया दिनुभएको छ। चिनिया विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै उत्तरको सो कार्यको कडा निन्दा गरेको छ। यस्तै रुसले उत्तर कोरियाले अन्तर्राष्ट्रिय कानूनको अवहेलना गरेको भन्दै कोरियाली प्रायद्वीपको समस्या समाधान गर्न सरोकारवाला निकायको बैठक बोलाउनु पर्ने माग गरेको छ। यसैबीच अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीले समेत उत्तर कोरियाले अन्तर्राष्ट्रिय समुदायको उपेक्षा गरेको आरोप लगाएको छ।
अब खेल प्रसंग। पल्सर स्पोर्ट्स अवार्डको विभिन्न चार विधाको उत्कृष्ट 5 मनोनयन सार्वजनिक गरिएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले राजधानीमा आज पत्रकार सम्मेलन गर्दै वर्षको उत्कृष्ट पुरूष खेलाडी, महिला खेलाडी, युवा खेलाडी र वर्षको उत्कृष्ट प्रशिक्षक उत्कृष्ट 5को मनोनयन सार्वजनिक गरेको हो। आगामी साता काठमाडौँमा हुने अवार्डका लागि वर्षको उत्कृष्ट महिला खेलाडी विधामा एथलेटिक्सकी कान्छी माया कोजु, आर्चरीकी ज्ञानु अवाले, ब्याडमिन्टनकी नङसल तामाङ, फुटबलकी सावित्रा भण्डारी र एथलेटिक्सकी सरस्वती भट्टराई मनोनयनमा परेका छन्। यस्तै पुरुषतर्फ फुटबलका किरण कुमार लिम्बू, ब्याडमिन्टनका रत्नजीत तामाङ, क्रिकेटका शरद भेषवाकर, एथलेटिक्सका सोमबहादुर कुमार र भलिबलका मानबहादुर श्रेष्ठ मनोनयनमा परेका छन्। उत्कृष्ट युवा खेलाडीको विधामा क्रिकेटका दिपेन्द्र सिंह ऐरी, फुटबलका अनन्त तामाङ, जुडोकी मनिता श्रेष्ठ प्रधान, भारोत्तोलनकी कमला श्रेष्ठ र भलिबलकी प्रतिभा माली अटाएका छन्। वर्ष प्रशिक्षकमा फुटबलका ग्योतोको कोजु, एथलेटिक्सका पुष्प राज ओझा, फुटबलका मेघराज केसी र क्रिकेटका जगत टमाटा मनोनयनमा परेका छन्। मञ्चका सचिव तथा खेलाडी छनौट समितिका संयोजक राजु घिसिङ नेतृत्वको कमिटिले मनोनयनको सूची तयार पारेको हो। उत्कृष्ट महिला तथा पुरूष खेलाडी र वर्ष प्रशिक्षकको विजेताले पल्सर मोटरसाइकल प्राप्त गर्नेछन्। आयोजकले यसअघि नै पिपल्स चोइस अवार्डका उत्कृष्ट 5को मनोनयन सार्वजनिक गरिसकेको छ। नेपाली खेलकुदकै प्रतिष्ठित अवार्ड कार्यक्रम आगामी भदौ 26 गते काठमाडौँको कमलादय स्थित प्रज्ञा प्रतिष्ठानको सभा हलमा हुँदैछ।
पहिलो संस्करणको ई प्लानेट जेसिस कप राष्ट्रिय फुटबल प्रतियोगितामा हेटौँडाको विजय युथ क्लबले काठमाडौँको फ्रेन्ड्स क्लबलाई टाई ब्रेकरमा शिकार बनाएको छ। नारायणगढको क्याम्पाचौरमा आज भएको खेलमा विजय युथले फ्रेन्ड्स क्लबलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। जितसँगै हेटौँडा क्लब सेमिफाइनलमा पुगेको छ। निर्धारित समयको खेल गोलरहित बराबरीमा सकिएपछि निर्णय टाई ब्रेकबाट लिएको थियो। विजय युथका विश्वास श्रेष्ठ, सञ्जय बाहक र विश्व अधिकारीको प्रहारले जाली चुमेको थियो। त्यस्तै राज पौडेलको प्रहार बाहिरेको थियो। यता अफ्रिकन खेलाडीसहित मैदान उत्रेको फ्रेन्ड्स क्लब पेनाल्टी सुटआउटमा अभागी साबित भयो। राष्ट्रिय टिमका पूर्व खेलाडी निराजन खड्का तथा अफ्रिकन खेलाडी आवा र फ्लोरियनले पेनाल्टीमा गोल गर्न चुके। फ्रेन्ड्सका निशान लिम्बूको प्रहार मात्र सफल रह्यो। प्रतियोगिता अन्तर्गत भोलि कास्कीको पोखरा 11 र विभागीय टिम पुलिस बीच प्रतिस्पर्धा हुनेछ। अवस्थित साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कमला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।